नमस्ते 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 सम्पूर्ण लाइभ हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई मेरो माता सविता आचार्यको युट्युब च्यानलमा स्वागत गर्दै म आइसकेकी छु। केही दिन मैले भिडियो राख्न सकिनँ, यसको लागि माफ गर्नुहोला, मलाई अलिकति आराम थिएन। र माता सविता आचार्यको युट्युब च्यानलमा भिडियो कतिखेर आउँछ अनि सुन्ने भनेर बस्नुभएका मेरा प्रियजन, मेरा मित्रजनहरू, मलाई माया गर्नेहरू, घृणा गर्नेहरू, अपमान गर्नेहरू, मेरो कुरा काटेर एकदमै बजारमा हल्ला चलाउनेहरू सम्पूर्णलाई स्वागत गर्दै म परदेश विदेशबाट बोल्दैछु। अहिले अस्ट्रेलियाको राजधानी क्यानबेराको केही एउटा ठाउँबाट बोल्दैछु। पक्कै पनि यो ठाउँको कुरा गर्ने हो भने भिजिटमा आज 16-17 दिन भयो भिजिटर भिजामा आएको हुँ। केही समय बस्ने मन लिएर आएकी हुँ र मलाई पनि ठिकै छ, तपाईँहरूलाई पनि ठिकै होला। यहाँ मान्छेहरू आफ्नै तालले बिजी भइरहेका हुन्छन्। यहाँ कसैले कसैलाई कुरा काट्ने, कसैलाई गाली गर्ने, कसैलाई सराप्ने, ए चाहिँ तिग्रा ठोकेर सडकमा बाटामा बसेर गफ लाउने यो ठाउँ होइन। यहाँ एकदमै विधि र विधान छ, सिस्टम छ। मान्छेहरू आफ्नो छुट्टी कहिले बिहिबार हुन्छ, कहिले कसैको बुधबार हुन्छ, कहिले आइतबार हुन्छ र शनिबार आइतबार हुन्छ, शुक्रबार पनि हुन्छ भने बिहिबार त सरकारी छुट्टी नै होला भन्ने मैले सुनेको छु। यस्तै यस्तै हो। भेट्न त दिनमा सबै प्रायः जसो कोही कोही मलाई रुँगेर साथ दिने हुनुहुन्छ। घरमा एक्लै त्यस्तो बस्नु परेको पनि छैन, बहुत रमाइलो छ। कहिले आलु उसिनेर खाने, कहिले परौटा, यहाँ बहिनीले परौटा बनाएको छ भनेको छ, कहिले चाम्रे खाइन्छ, कहिले के भातै खाइन्छ, कहिले चाहिँ रोटी पनि खाइन्छ, कहिले नेपाली चिया नेपाली घरमै खाने हो, बाहिर होइन। विदेश भन्दैमा ला विदेशीको उसमा होला, होटलमा होला, मैले कहिले त्यसरी बाहिर खाएको पनि छैन कुनै देश जाँदाखेरि पनि। र घरैमा नेपालीले स्वागत गरेर नेपालीसँग बसेको छु। अहिले मेरो एकदमै प्रिय, मलाई धेरै माया गर्ने, लगभग 8-10 वर्षदेखि मसँग एकदम फलो गरिराख्ने मेरो प्रिय बहिनी र मैले पनि आफै बहिनी नै जस्तो मानेको उहाँ बहिनी श्वेताकोमा छु। र बहिनीको सानो नानी छिन्, सानी 4-5 वर्ष कि, यस्तो दिमाग छ, यस्तो बुद्धि छ, कुरा नगर्नु साथीहरू। म जहाँ जहाँ बसेँ त्यहाँ बच्चाहरू चाहिँ एउटा संस्कार चाहिँ भेटेँ, तर अलि ठुल्ठुला थिए तिनीहरू। यो 5-6 वर्षको, 4-5 वर्षको बच्चामा भएको दिमाग देखेर म बडो अचम्ममा परेँ। हामी त के हुन्छौँ र, यहीँ जन्मेको बच्चा हो, दिमाग एकदम अध्यात्मपट्टि भएको, संस्कार कस्तो दिएको बुवा आमाहरू। खोइ यहाँ त पैसा पैसा भनेर मरिहत्ते पनि गरिया चाहिँ देखिएन है। यिनीहरू पनि घरको तिर्नुपर्छ मन्थली 4-5, 5-7 हजार कसरी कमाउने होला, त्यो पनि बिचरा छैन, कुरा गरेकै देखिँदैन। आज छुट्टीमा घुम्न जाउँला है माताजी भनेको थियो, म पनि आराम गरेँ, सुतियो बसियो, रातभरि निन्द्रा लागेको थिएन। अब फेरि दिउँसो सुतेपछि राति निन्द्रा लाग्दैन, कुरा उही त हो। फेरि भोलि पनि भनिन्छ राति निन्द्रा लागेन नानी सुत्न देऊ है मलाई, 12 बजेसम्म उठ्दिनँ भनौँ, फेरि भोलि पनि उही हुन्छ। अनि घुम्ने यही भएर फोटो खिच्न कुराकानी गर्न नपाएको हो। अब कहाँ हो कहाँ छु, ऊ त्यहाँ परतिर जाऊँ न त गफ गरौँ, ऊ त्यहाँ परतिर नेपालीहरू छन् भनेर हुँदैन हजुर। यहाँ त नेपालीले मुख देखायो भने पनि यसो पछाडि उ गर्छ। कोही कोही नेपाली पो आउनुहोस् न मेरो घरमा, बस्नुहोस् न माताजी, चिया खानुहुन्छ कि पानी खानुहुन्छ कि फलफुल खानुहुन्छ कि भनेर सोध्नुहुन्छ। अब धेरै जसो नेपालीहरू मलाई त मतलब भएन, नेपालीले नेपालीलाई त गन्दैन रहेछ। यहाँ कुरा गरेको सुने मैले बहिनीहरूले, पार्कमा नेपालीहरूले कोही कोही अब बुवाहरू भनौँ न नेपालबाट आउनु भएको, अब वरिपरि पहाड देखिन्छ, भ्युजहरू हेर्न पनि कति सजिलो हुन्छ। अनि नेपालीहरू यसो गफ गर्दा नेपालीले देख्छ नि त, ऊ त्यता भन्छ अरे, अनि फुत्त जान्छ अरे क्या। त्यस्तो होइन नि त, हाम्रो नेपालीले नेपालीलाई माया गर्ने हो, नेपालीले नेपालीलाई श्रद्धा गर्ने हो, भक्ति गर्ने हो। के दिनुपर्छ र खाना दिना मात्रै सबै चिज हुन्छ र साथीहरू? खाना दिनुपर्ने ठुलो कुरो त होइन नि, खाना दिएर मात्रै हुने पनि त होइन नि। अब यहाँनिर छ छैन, बस्ने ठाउँ छ छैन, मलाई त नेपालीले लिएर एउटा कोठो भएको ठाउँमा पनि लगेर एडजस्ट गरेर राख्नु भएको छ। एउटा लिभिङ, एउटा रुम, बाथरुम, टोयलेट एउटा, कति राम्रो बस्नु भएको छ, न हल्ला छ न केही छ। कति इमान्दारीपूर्वक भन्नुपर्दाखेरि कस्तो राम्रोसँग बस्नु भएको छ। हुन त यहाँनिर नेपालीहरूमा आफ्नो तरिकाले बाँच्नु भएको होला, उहाँहरूको कुरा गरिराख्नुपर्ने जरुरी छैन। विश्वास जसलाई छ उहाँहरूले चाहिँ माताजी हो हजुरलाई भेट्न मन लागेको थियो, पाइन्छ कि पाइँदैन भन्नेहरू पनि हुनुहुन्छ भने कतिजना चाहिँ तपाईँलाई खाना खुवाउन मन थियो, खाना हामीले पकाएको खानुहुन्छ कि नै भन्नेहरू पनि हुनुहुन्छ। कतिजना तपाईँलाई त आलु मनपर्छ नि, म भोलि कामबाट सकेर आलु लिएर आउँछु है भन्ने पनि हुनुहुन्छ। कतिजना आफ्नै तालको सबैजना आफ्नै तरिकाले बाँच्नु भएको छ। यहाँ त बडो खुसी लाग्यो र अस्ट्रेलियाको राजधानी क्यानबेरामा आएँ। क्यानबेरा स्थित राजदूतावास, नेपाली राजदूतावासमा पनि गएँ। त्यसपछि मैले भिडियो बनाउन पाएको थिइनँ, 3 दिनसम्म भिडियो राख्न पाइनँ, 3-4 दिन भन्नुपर्छ। यसको लागि माफी चाहन्छु। र मैले राजदूतावासमा भनौँ न हाम्रो महामहिम राजदूत कैलाश राज पोखरेल उहाँलाई मैले भेटेँ। उहाँ यति देउता हुनुहुँदो रहेछ, यति नेपालीको लागि भक्ति, नेपालीलाई नै आफ्नो काम गर्न आएको, म जुन काम हो मैले राम्रो कर्म गरेर फर्किनुपर्छ, म एउटा काम गर्न आएको मान्छे हुँ, उहाँहरूका कुरा मैले सुन्नुपर्छ। भिजिटर होस्, यहाँका मान्छेहरू होस्, यहाँका सिटिजन भइसकेका होस्, विद्यार्थी होस्, मैले सबैको कुरा सुन्नुपर्छ। सबैलाई समान हो, सबैलाई प्रेम गर्नुपर्छ, सबैलाई माया गर्नुपर्छ, मैले विभेद गर्नु हुँदैन। राजदूत हो भनेर कहीँ देशमा त ठुल्ठुला कुरा लाउने पनि देखेँ, ठुल्ठुला गफ लाएर बस्ने पनि देखेँ, नेपालीहरूलाई नभेट्ने पनि देखेँ। म राजदूतकोमा गएँ, मलाई खाना खाने गरी बोलाउनु भएको थियो, म खाना पनि खाएँ। राजदूतको मिसेस यति सिम्पल, यति बुझ्ने, यति सबैलाई माया गर्ने, यति फ्राङ्क घर वरिपरि देखाउनु भयो। अनि सिम्पल लिभिङ हाई थिङ्किङ हुन्छ नि एकदम महामहिमको मिसेसहरू त बडा बडा कुराहरू गर्ने, ठुल्ठुला गफहरू लाउने पनि त देखियो नि त। तर यहाँको राजदूत जो नेपाली राजदूत, नेपालीहरूका लागि राजदूत धेरै पढ्नु भएको, त्यो मात्रै होइन, पुरानो एनजिओ आइएनजिओमा पनि कैयौँ काम गर्नुभएको, सरकारी अब पढे लेखेको व्यक्तित्व हो, उहाँको बयान म गर्न सक्दिनँ। भोलि यस्ता मान्छे देशमा मन्त्री बन्नपर्छ, यस्ता मान्छेको दिमाग क्षमता जो विदेशमा काम गर्ने त राजदूतहरूले नै हो नेपालीहरूलाई मिलाउने। नेपाल 1.5-2 लाख कति लाख छ अस्ट्रेलियामा नेपालीहरू, अझै कति बढी नै होला, गनेको 1.5-2 लाख होला, 2.5 लाख होला, अरू नेपाली अनगिन्ती होलान् अरू पनि होइन। उहाँहरूलाई चाहिँ उहाँको एउटा भनौँ न यो देशमा नेपालीका लागि नेपाली राजदूत भनेको प्रधानमन्त्री सरहको काम उहाँले गर्नुभएको छ। हाम्रो देशका नेताहरू जम्मा कर्मचारी पनि थोरै रहेछन्, नेपाली कर्मचारी नि, अनि त्यतिले काम सबै भ्याइसक्नु भएको र पहिलाभन्दा अहिले निकै नै काम गरेको कुरा चाहिँ नेपालीहरूले बताउनु भयो। म जहाँ बसेको छु श्वेता बहिनीले पनि भन्नुभयो, हजुरले राजदूत भेट्नु भएछ नि दिजु माताजी, उहाँ त यति राम्रो काम गर्नुभएको छ, सराहनीय काम छ, उहाँलाई त बिर्सिनै सक्दैनौँ हामी त। उहाँ आएपछि त हाम्रो चाहिँ बुवा आमा बुवा जस्तो गार्जेन जस्तो हामीलाई भएको छ भनेर बहिनीले भन्दै हुनुहुन्थ्यो। बहिनी मात्रै होइन, म जता गएँ मलाई म्यासेज आयो, उहाँहरूले नेपाली राजदूत कैलाश राज पोखरेल उहाँको बारेमा प्रशंसा गरेको देखेर मलाई आँखाभरि आँसु आयो, जो मैले पनि उहाँको प्रशंसा गरेँ। उहाँलाई भन्न लायक, सम्झिन लायक धेरै कुराहरू छन्। उहाँको घरमा गएँ, खानाहरू खाएँ, नेपाली खानाहरू होइन, आनन्द। जो माता त अब शाकाहारी हो शुद्ध, उहाँहरूलाई थाहा थियो कति मिठो खाना चटक्क पार्नुभएको, कुनै गन्ध कुनै हुन्छ नि मासु खानेहरू घर भन्ने हुन्छ नि, त्यस्तोमा त्यो पनि फिल भएन। आज म जहाँ छु त्यहाँ पनि भएन, म जहाँ जहाँ बस्दैछु त्यति साह्रो मासुको गन्धहरू छैन, किनभने 10-15 दिनदेखि माछा मासु बन्द गरेरै माताजी आउनुहुन्छ भनेर बसिया पनि त हुनुहुन्छ। अब त्यता पनि म जाँदिनँ। अनि राजदूत आउनुभयो महामहिम र मलाई चाहिँ यहाँको संसद भवन भन्छ, पार्लियामेन्ट भन्छ क्या र अङ्ग्रेजीमा कसो हो, त्यहाँ पनि मलाई उहाँले लैजानुभयो, उहाँले घुमाउन लैजानुभयो। मैले घुमेँ, कति फोटो त राख्न बाँकी छ, कति फोटो त राम्रोसँग फेरि पछि आइएला जस्तो पनि भएर खासै खिच्न त खिचियो, अब गइयो भन्ने पनि प्रमाण भयो, अनि अझ फोटोहरू राख्न बाँकी छ, अब भिडियो त बनाउन पाइएन। त्यस कारणले उहाँलाई मेरो फेरि पनि दर्शन, मैले नमस्कार टक्र्याएँ। राजदूत नेपालीहरूका लागि राजदूत, राजदूत भनेको त हामीलाई यहाँ अप्ठ्यारो परेका बेला सोलुसन बताउने, सोलुसन दिने। जस्तो यहाँका नेपालीहरूको डिभोर्स हुन्छ, उहाँले साइन नगरी उहाँ नपठाइ हुँदैन, त्यही बेला मैले बुझेको। यहाँको धेरै कुराहरू जस्तो स्टुडेन्टका समस्याहरू छन्, जो अब मैले पनि हेरेको के छ भने यहाँका विद्यार्थीहरू डिपेन्डेन्टमा आएका छन्, उताबाट केटी आए, के पैसा पनि ल्याए केटाबाट, अब केटासँग कन्ट्याक्ट भएन एक भनौँ एक हप्तासम्म, अनि केटा उहाँ छटपटिन्छ, डिभोर्सका कुराहरू हुन्छन्, अनि म कहाँ पनि आउने गर्नुहुन्छ। यस्ता समस्या त उहाँ महामहिमज्यूले पनि हेर्नुभयो होला पक्कै पनि, उहाँकै साइनबाट सबै कुरा उहाँको हातमा हुने रहेछ। मैले उहाँलाई धेरै धेरै धन्यवाद पनि र अझै बढ्ता धेरै राम्रो प्रशंसा उहाँको भइरहोस्, उहाँको काम सदा रहुन्जेलसम्म उहाँलाई मेरो एकदमै भक्ति मनबाट कृपा म गर्न चाहन्छु। र म धेरैवटा देश जाँदाखेरि राजदूतहरूको घमण्ड फाइफुइँ देखेँ मैले। हाम्रो अस्ट्रेलियामा नेपालीका लागि राजदूत कैलाश राज पोखरेल, मैले त्यस्तो देखिनँ। उहाँको मेसेजमा त झन् छँदै छैन। ठुलो रोगबाट ग्रसित, क्यान्सर रोगबाट पीडित उहाँ निको हुनुभएको हो। त्यो समस्या उहाँले सम्झन सक्नुहुन्न पनि। उहाँलाई त्यस्ता पीडा जो स्ट्रङ एउटा के भन्छ एउटा ठुलो रोगसँग लडेको व्यक्ति हो उहाँ।
उहाँको कुरा म गर्न सक्दिनँ। र महामहिमज्यू, हजुरलाई धेरै धेरै धन्यवाद पनि म भन्न चाहन्छु। हजुरलाई भेटेर त्यही दिन भिडियो राख्न त मैले सकिनँ, तर म आज यो भिडियो बनाउँदैछु हजुरको काम कार्यप्रतिको सकारात्मक सोचप्रतिको, सबै जनतालाई समान सोच्ने, कुनै पार्टीमा एडजस्ट नहुने, सबैलाई समान लिएर अगाडि बढ्ने। अन्य देशमा त राजदूतहरू एमालेको, काङ्ग्रेसको, माओवादीको के के जातिको छ, यहाँ त त्यो देखिएन नि। सुरुमा उहाँ महामहिम राजदूत अस्ट्रेलियाका लागि राजदूत भएर आउँदै गर्दा समाचारमा छ्यापछ्याप्ती भएको थियो, माधव कुमार नेपालको ज्वाइँ, माधव कुमार नेपालको आफन्त भनेर आएको थियो। खै त माधव कुमार नेपालको नामसँग रिलेटेड उहाँले के माधव नेपालको चाहिँ मान्छे हुनु नहुनु हुनै नहुने हो होइन? अरू नेताहरूका अरूका राजदूतहरू हेर्नुहोस्, अरू कति विकृति विसङ्गति के के हल्ला सल्ला, उहाँले त यहाँको ठुलो काम पनि गर्नुभयो, अर्को के काम पनि गरेर अस्ति सम्झौता गर्नुभएको छ त्यो, जबकि जनताहरू नै टुवा परेका छन् रे अस्ट्रेलियाका बुद्धिजीवीहरू, बुझ्ने व्यक्तित्वहरू महान र महामहिम राजदूतलाई मेरो फेरि पनि दसौँला जोडेर दर्शनै गरेँ मैले। आशीर्वाद मलाई पनि दिनुहोला र मैले पनि दिएँ। र मैले त भनिसकेँ, हामीभन्दा ठुलो उहाँको आशीर्वाद लाग्छ, मेरो मैले दिने कर्म मेरो कृपा छँदैछ। र माधव कुमार नेपालसँग नाम जोडिएको थियो पहिला महामहिम राजदूत, र उहाँ ज्वाइँ नै हुनुहुन्छ, थाहा छ त तपाईँहरू सम्पूर्णलाई थाहा छ नि त बहिनी ज्वाइँ। तर त्यस्तो हुनुहुन्छ देख्नुभयो, माधव कुमार नेपालले पनि कहिले काहीँ घमण्ड गरेको देख्नुभएको छ त? माधव कुमार नेपालले कहिल्यै प्रधानमन्त्रीका लागि लिप्त भएको देख्नु भएको छ त? कहिल्यै यो मलाई चाहिन्छ भनेर हिँड्नु भएको देख्नु भएको छ त? कहिले मलाई यो चाहियो भन्नुभएको छ? उहाँ मात्र एकचोटि प्रधानमन्त्री भन्नुभयो, अरू पटक पटक प्रधानमन्त्री हुन खोज्नुभयो त? उहाँसँगैका महासचिव भएर पटक पटक धेरै वर्ष एमाले पार्टीको अध्यक्ष भएर चलाउनु भएको, उहाँकै साथी सहकर्मीहरू 3-4 पटक 5-6 पटक प्रधानमन्त्री भइसक्दा पनि एकचोटि मात्रै हुने प्रधानमन्त्री माधव कुमार नेपाल होइन र? मलाई फेरि माधव कुमार नेपालको नाम जोड्यो, ए यस्तो रहेछ भन्नु होला। फेरि माधव कुमार नेपालको नाम जोड्न खोजेको होइन मैले, यो कुरा याद गर्नु होला तपाईँले। अर्को कुरा, माधव कुमार नेपाल तपाईँहरू जस्तो ऊ होइन नि त, लिप्त होइन नि त प्रधानमन्त्री बन्नलाई, नेता बन्नलाई। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने माता सविता आचार्यको युट्युब च्यानलमा हेरेर सब्सक्राइब गरिदिनु होला। यो माता सविता आचार्यको युट्युब च्यानलमा पोस्ट गर्दैछु यो भिडियो, एकछिनपछि अहिले यो रेकर्डेड हो। र मैले अहिले यो कुरा गर्दै गर्दा उहाँको नाम लिएर चाहिँ हल्ला फिजाउनु पर्ने के हो? मलाई अस्ति उहाँको नामसँग जोड्यो, मेरो देशको नेता हो, मेरो देशको नेताहरूको मैले सबैको नाम लिनुपर्छ, मेरो देशका प्रधानमन्त्रीहरूको नाम लिनपर्छ, राष्ट्रपतिहरूको नाम लिनपर्छ। काम गर्ने नगर्ने उहाँको कुरा हो, उहाँको जिम्मा हो, तर काम गर्न नदिने जनताको जिम्मा हो। जनता नै जनार्दन भएपछि सकिएन र कुरा। अब अहिले रवि रवि भनेर हिँडिरहेका छन् त, रविमय बनेको छ त देश। त्यसैले रविलाई नै साथ दिएर अघि बढे भइहाल्यो नि भन्नेहरूको भिडै देखिन्छ नि त। उहाँलाई नै साथ दिए भयो नि त। हामी त कसैलाई साथ दिँदैनौँ, हामीले त कसैलाई साथ दिएको होइन। ठुल्ठुलो नेता, संस्कारी नेता, इमान्दार नेता, इज्जत भएका नेताहरूको नाम भनेको हो। मेरा लागि उहाँहरू बुवा हो, हजुरबा हो, पूर्व प्रधानमन्त्रीहरू अथवा प्रधानमन्त्रीहरू, उहाँहरूलाई हामीले तँ भन्नुपर्ने जरुरी होइन। हो, राजनीतिबाट विश्राम लिने समय पनि भइसकेको छ, नेताजीहरूको आराम गर्नुपर्ने बेला भएको छ। 60, 65, 70 कटुन 80 लागुन 82, 85सम्म राजनीति गर्नुभएको छ। हो, बुढा नेताले आराम गर्नुपर्छ, भर्खरका चाहिन्छ भन्दै गर्दा हाम्रा युवाका आवाजहरू बुलन्द रूपमा सडकमा आइरहँदाखेरि आज रविहरू जस्ता धेरै युवाहरू आइरहेका छन्। खै त के गरे त? रवि गृहमन्त्री भएको धेरै समय भयो, अझै 6-7 महिना हुन दिनुपर्छ भनेको जम्मा जम्मी 6-7 महिना, आधा महिना हुन दिएपछि रवि कस्ता हुन् भन्ने कुरा कविहरूले चिन्नेछन्। यी कविहरूलाई थाहा छैन रविहरू कस्ता छन् भनेर। त्यसैले म के भन्न चाहन्छु भने रविलाई शुभकामना सबैले दिनुभएकै होला, आशीर्वाद दिनुभएकै होला। मैले पनि राजनीतिमा आउनु दुर्दशा हो, उहाँलाई पनि काण्डै काण्डहरू आइलाग्नेछन्। अप्ठ्यारा किन उहाँलाई नै आउँछ त? किन माधव नेपाललाई आउँदैन? किन प्रधानमन्त्रीलाई आउँदैन? किन शेरबहादुर देउवालाई आउँदैन? उहाँका काण्डहरू छुट्टै होलान्, बुढा नेताहरू हुनुभयो, गर्दै जाँदा काम बिग्री होलान्, केही बिग्रिने बाँकी पनि होलान्, तर किन रविजीहरूकै आउँछन्? कहिले मान्छे मर्छन्, कहिले छतबाट खसालिन्छन्, कहिले के हुन्छ, कहिले सहकारीका कुराहरू आउँछन्, कहिले उहाँकै पार्टीसँग एडजस्ट भएर जोडिएका कुराहरू आउँछन्। मैले त उहाँको पार्टीलाई त्यत्रो मान्यता दिएर हेरेको पनि छैन, हेर्नुपर्ने जरुर पनि होइन। मेरो कुनै नकेही नकेही म कुनै पार्टीमा पनि छुइनँ, म कुनै पार्टीलाई विश्वास पनि गर्दिनँ। यो गणतन्त्र हो, गणतन्त्रको झोला बोकेर हिँड्ने मान्छे पनि म होइन। मलाई आध्यात्मिक राष्ट्र चाहियो, हिन्दू वैदिक सनातनी देश हुनुपर्छ र हिन्दू अधिराज्य देश मुलुक चाहियो भनेर हो। सबैको आफ्नो आफ्नो धर्मको देश छ, क्रिस्चियन कन्ट्री छ, मुस्लिम कन्ट्री छ, बुद्धिस्ट कन्ट्री, हिन्दू कन्ट्री, खै त हाम्रो हेर्नुहोस् त। अनि हामी चाहिँ वैदिक हिन्दू सनातनीहरू भएको वैदिक व्यक्तित्व, वैदिक सनातन भएको राष्ट्रमा आज बौद्धिक व्यक्तित्वहरू टन्न छन्, गफ लगाइरहेका छन्, राजनीतिको पुच्छर बनिरहेका छन्। तिनीहरूलाई पुच्छर बनेर नेताका झोले बनेर हिँड्दै गर्दाखेरि हाम्रो देशको अस्तित्व बिस्तारै मेटिँदैछ। यो देशमा बाटा चिल्ला छन्, सफा छ, धुलो उड्दैन, घर ठुल्ठुला छैनन्, एक तले घर छ, ठुला घर बजारमा होलान्, अपार्टमेन्ट होलान्, त्यो त हाम्रो पनि व्यस्त बजारमा त्यो नहुने कुरै भएन। अलिकति व्यस्त, अलिकति सदरमुकाम अथवा राजधानी भएको ठाउँमा होला, कर्मचारीहरू जान्छन्, अफिस जान्छन्, तिनीहरूको लागि बस्ने ठुल्ठुलो बिल्डिङ बनाउलान्। तर हेर्नुहोस् त, हाम्रोमा त घरै 10 तलाको बनाउँछन्, 5 तलाको बनाउँछन्। हाम्रो जस्तो एक तले, 1.5 तले, 2.5 तले घरलाई त्यो 5 तला घरले छेकिदिन्छ, भूकम्प आउँछ, कतिखेर के हुन्छ टुङ्गो छैन साथीहरू। प्राकृतिक प्रकोप त हुन्छ नै हुन्छ, यो कलियुग हो। धेरैवटा घटना हामीले आँखै अगाडि देखिसक्यौँ, अझै घटना देखिन्छ। जस्तो आगो लागि होला, त्यहाँ कुनै सुरक्षा छैन। यहाँ त एउटा रिङ बज्छ, एउटा आवाज आउँछ, यहाँ एउटा सिस्टम छ, धुवाँ लाग्यो भने आवाज आउँछ, अलिकति खार बढी भयो, त्यो खार, त्यो तेलको खार बढ्यो, रोटीहरू बनाउनु पर्यो भने आवाज आउँछ, सिस्टम छ, पैसा ब्यालेन्स। हेर्नुहोस् यहाँ त यस्तो छ, बाथरुममा नुहाउँदा पनि बाफ बढी भयो भने आवाज किरेर धुवाँले आवाज आउँछ। हाम्रो नेपालमा पतपति अब आगो लागेर घर जलेर मान्छे मर्दासम्म पनि केही हुँदैन साथीहरू। एउटा घरमा लागेको आगो सयौँ घर जलेर नष्ट हुन्छन्। त्यसको बारेमा सेवा सुविधाहरू केही छैन। तपाईँका रविहरू, तपाईँका हुनेवाला मन्त्रीहरू र भइसकेकाहरू विदेशमा पढेका र विदेशीसँग विवाह गरेर आएकाहरू छन्। उनीहरूले बुद्धि पुर्याउनु पर्ने हो, उनीहरूसँग विवेक हुनुपर्ने हो। बुढा नेतामा विवेक छैन ल, बुढा नेता प्रधानमन्त्री हुनुहुन्छ त, अरू मन्त्रीहरू त युवा छन् त, खङ्कार छन् त, तिनीहरूले गरे हुँदैन र काम। त्यसले गर्दाखेरि मेरो चाहिँ यो हो एउटै प्रार्थना मेरो के हो भने मेरो देशमा जन्मिएका व्यक्तित्वहरू नेपालभन्दा बाहिर धेरै हुनुहुन्छ, पढे लेखेका हुनुहुन्छ, विद्वान हुनुहुन्छ। तपाईँहरू अब नेपाल फर्किने अभियान गर्नुपर्छ। मैले यो धेरै अगाडिदेखि भन्दैछु। धेरैजसो अस्ट्रेलियामा मैले प्राय जति भेटेँ, जतिजनाकोमा बसेँ र जति मान्छे मैले भेटेँ, उहाँहरूले भन्दै हुनुहुन्थ्यो मलाई, अब हामी त नेपाल फर्किँदैछौँ, बढीमा 4 वर्ष, 5 वर्ष, 3 वर्ष अथवा आगौँ परागौँ भनेर मलाई सेयर गर्नुभएको थियो। धेरैजना फर्किने उसमा हुनुहुँदो रहेछ। कस्ता मान्छे फर्किने भने 10-12 वर्ष भएकाहरू, 20 वर्ष, 15 वर्ष भएकाहरू यहाँ बसेर होइन, अलिकति 21-22 वर्ष भएकाहरूलाई फर्किन मन लागेको रहेछ। धेरै राम्रो कुरा, आहा भने म कति खुसी भएँ। मलाई पनि अब हुन्छ नि, अब आफ्नो ऊ होइन, फ्रेस हुँदैन क्या आफ्नो देश जस्तो, कहिले घाम कडा लाग्ने, कहिले घामै नलाग्ने, कहिले चिसो हुने, बिरामी हुन्छ कि जस्तो हुने। अब बिरामी नै खासै भएर नेपाल औषधि पनि खान मन नगर्ने मान्छे फेरि यता बिरामी भयो भने अर्को आपद पर्ला, यो खालको स्थिति उग्र छ। र मलाई यहाँ म के खुसी भएँ भने अस्ट्रेलिया आउँदा राजदूतलाई भेटेँ, उहाँको व्यवहारहरू उहाँले गरेको र उहाँका त्यो हुन्छ नि, ए राजदूत यस्तो भनेर अनि यहाँ त कम्प्लेन गर्थेँ, यहाँ त राजदूतको प्रशंसै प्रशंसा देखेँ हौ मैले, यहाँ त राम्रै राम्रो देखेँ अस्ट्रेलियाका लागि। नेपाली राजदूत कैलाश राज पोखरेलज्यूलाई मेरो नमस्कार छ फेरि पनि, र कार्य सफलताको धेरै धेरै शुभकामना छ। उहाँ कुनै पार्टीको, उहाँ कुनै झन्डा यो ऊ भनेर हिँडेको मैले देखिनँ। मसँग पनि बोल्नुभयो, सेयर गरियो कुराकानीहरू, तर उहाँले त्यस्तो कुरा केही बोल्नु भएन। यति राम्रो उहाँ आफ्नो कामका लागि व्यस्त हुने कुराहरू मलाई बताउनु भयो। यहाँका नेपालीहरूको सेवामूलक कामहरू गरेको र यति समयमा यति यस्तो यस्तो काम, यस्तो समयमा यस्तो मैले यसरी गरेको छु भन्ने खालका कुराहरू पाउँदा असाध्यै खुसी लाग्यो र धेरै धेरै नमस्कार। फेरि पनि मैले पटक पटक उहाँको नामै जोडेँ किनभने म यही ठाउँमा छु र अब कतिपय कुराहरू बाँकी फेरि फेरि भिडियो बनाउँदै जाउँला, फेरि भन्दै जाउँला। म यति नै भन्दै तपाईँहरूबाट छुट्टिन्छु। हस्त नमस्ते, तपाईँहरूको समय राम्रोसँग बितोस्। म अस्ट्रेलियाबाट सबिता आचार्य मेरो नाम, माता सबिता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय मेरा फ्यानहरू, फलोवर्सहरूलाई सम्पूर्णलाई नमस्कार छ। सबिता आचार्य 1,85,000 फलोवर्स भएको मेरो आफ्नै फेसबुक हो, त्यसमा गएर जोडिन सक्नुहुन्छ, मलाई एड रिक्वेस्ट गर्न सक्नुहुन्छ, सम्पर्कमा आउन सक्नुहुन्छ। यति भन्दै म तपाईँबाट छुटिन्छु। हस्त नमस्ते।